माघ 11 गते शुक्रबार चिकित्सा शिक्षा विधेयक पारित भएपछि अब अनसनरत डाक्टर गोविन्द केसीको अनसन के हुन्छ भन्ने कौतुहलता बढेको छ। अनसन बसेको 18औं दिनसम्म पनि सरकारले कुनै किसिमको वार्ता तथा छलफलको पहल नगर्नुले डाक्टर केसीको अनसनको भविष्य के होला वा अनसन कसरी अन्त्य होला भन्ने विषयमा थप प्रश्न उठेको छ। डाक्टर केसीसँग भएका सहमतिलाई लत्याएर सरकारले शुक्रबार प्रतिपक्षीको व्यापक विरोधका बीच विधेयक पारित गरेपछि अब सत्ता पक्ष र प्रतिपक्षको ध्रुवीकरण समेत बढ्ने देखिएको छ। विधेयक पास गर्ने क्रममा सभामुख कृष्णबहादुर महराको भूमिका समेत विवादित बनेको छ। सभामुखले प्रतिपक्षलाई झुकाएर विधेयक पास गराएको आरोप प्रतिपक्षी नेपाली काङ्ग्रेस र नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई समेतले खुलासा गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र अर्का नेता गगन थापाले सरकार र सभामुख दुवैले धोका दिएको बताएका छन्। काङ्ग्रेसले सरकार र सभामुख दुवैलाई शुक्रबारको घटना महँगो पर्ने भन्दै आन्दोलन गर्ने बताएको छ। शनिबार बिहान स्विजरल्यान्ड भ्रमणबाट फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गोविन्द केसीको अनसनका विषयमा धेरै चिन्तित हुनु नपर्ने जवाब दिएका छन्। डाक्टर केसीको यस पटकको अनसनमा राखिएको नयाँ मागले उनलाई समर्थन गर्दै आएका तत्कालीन माओवादीका केही नेताहरू यसपटक उनलाई खुलेर समर्थन गर्न हिचकिचाएका छन्। डाक्टर केसीका हरेक अनसनमा आफ्नो सक्रिय समर्थन जनाउने नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ यसपटक चुप रहेका छन्। यसपटकको अनसन बस्दा डाक्टर केसीले राखेका कुल 6 मागमा 5औं नम्बरको मागमा द्वन्द्वकालका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई अन्तर्राष्ट्रिय कानून अनुसार दण्डित गरियोस्, द्वन्द्व पीडितहरूको माग सुनवाई गर्दै संक्रमणकालीन न्याय शीघ्र टुङ्गोमा पुर्याइयोस् भन्ने रहेको छ। डाक्टर केसीको 15औं अनसनमा पार्टीको नीति विपरीत प्रवक्ता श्रेष्ठ उनलाई भेट्न पुगेका थिए, तर यसपटक उनले डाक्टर केसीको अनसनका बारेमा केही बोलेका छैनन्। डाक्टर केसीले पछिल्लो पटक आफ्ना विज्ञप्तिहरूमा सरकारमा रहेका प्रधानमन्त्री तथा मन्त्रीहरूप्रति अमर्यादित भाषाको प्रयोग गर्ने गरेका छन्। उनले सिधै मन्त्रीहरूलाई माफिया भन्ने गरेका छन्। डाक्टर केसीले आफ्ना वक्तव्यहरूमा सिधै मन्त्री र प्रधानमन्त्रीलाई निशाना बनाउने गर्दछन्। उनले आफ्ना वक्तव्यमा प्रधानमन्त्रीको स्वास्थ्यका विषयमा गरेको टिप्पणी अमर्यादित देखिन्छ। उनले आफ्नो वक्तव्यमा प्रधानमन्त्रीबारे भनेका छन्, अहिले देशमा जुन भद्रगोल, अराजकता र दण्डहीनता छ त्यसको जिम्मेवारी कार्यकारी प्रमुखका हैसियतले प्रधानमन्त्रीले लिनुपर्छ। प्रधानमन्त्रीको गहन शारीरिक समस्या तथा त्यसको उपचार पद्धतिका दुष्प्रभावहरूका कारण निर्णय क्षमतामा असर परेको जस्तो देखिनु दुर्भाग्यपूर्ण हो। देशको कार्यकारी प्रधानमन्त्रीका बारेमा डाक्टर केसी जस्तो बौद्धिक व्यक्तिले गर्ने यस्तो टिप्पणीले उनलाई नै हल्का बनाइदिएको चर्चा सामाजिक सञ्जालदेखि मिडियाहरूमा हुन थालेको छ। आफ्ना कुरा राख्ने र सरकारमा रहेकाहरूको आलोचना गर्न त पाइन्छ, तर विरोध गर्दा प्रयोग गर्ने भाषा र तरिकाका आफ्नै सीमा हुन्छन्, जसलाई कसैले पनि नाग्दा त्यसको उल्टो असर हुन जान्छ। डाक्टर केसीको विषयमा पनि उनले अहिले प्रयोग गर्ने गरेको भाषाले उनकै समर्थक घटेका छन्। अनसनरत डाक्टर केसीको माग पूरा गरी जीवन रक्षाका लागि पहल गरिदिन आवासीय चिकित्सकहरूले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आग्रह गरेका छन्। वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कार्यरत आवासीय चिकित्सकहरूले शुक्रबार ज्ञापन पत्र बुझाउँदै सरकारको ध्यानाकर्षण गरिदिन राष्ट्रपति मार्फत आग्रह गरेका हुन्। राष्ट्रिय आवासीय चिकित्सक संघका अध्यक्ष डाक्टर सुमित पाण्डेका अनुसार अपराह्न राष्ट्रिय कार्यालयको सचिवालयमा पत्र दर्ता गराइएको हो। आवासीय चिकित्सकहरूले राष्ट्रपतिलाई बुझाएको पत्रमा आफ्ना गुरु अनसनमा रहेको र सरकारले 15औं अनसनमा गरेको सहमति कार्यान्वयन नगर्दा सुरु भएको सत्याग्रहप्रति आवासीय चिकित्सकका तीनवटै संस्थाहरूले समर्थन रहेको जानकारी गराएका छन्। चिकित्सकहरूले सरकार चाँडोभन्दा चाँडो संवेदनशील भएर वार्ता मार्फत डाक्टर केसीको माग पूरा गर्न अनुरोध समेत गरेका छन्। अनसनरत डाक्टर केसीका मागलाई लत्याएर संसदले विधेयक पारित गरेपछि नेपाल चिकित्सक संघले उपत्यकाका चिकित्सकहरूको बृहत भेला बोलाएको छ। संघले डाक्टर केसीको जीवन रक्षाका लागि ठोस कदम चाल्नै पर्ने अवस्था आएपछि आइतबारका लागि भेला बोलाएको जनाएको छ। संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले सरकार र संसदले संयमता अपनाएर निकास खोज्ला भनेर आशा गरेर बसेको अवस्थामा शुक्रबार जबरजस्ती विधेयक पारित नभएपछि संघको समेत धैर्यता टुटेको बताए। डाक्टर श्रेष्ठले अबको अवस्था एकजना चिकित्सकको जीवन रक्षा गर्ने कि नगर्ने भन्ने तहमा आइपुगेको भन्दै संघ अब कठोर आन्दोलनमा उत्रिने बताए। संघले सदस्यहरूका लागि जारी गरेको अत्यन्त जरुरी सूचनामा माथेमा आयोगको प्रतिवेदन, चिकित्सा शिक्षा र स्वास्थ्य सेवाका अभियन्ता डाक्टर गोविन्द केसीको पटक पटकको अनसन र नेपाल सरकारले डाक्टर केसीसँग सम्झौता मार्फत गरिएका प्रतिबद्धता विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदबाट दुई तिहाईको बलमा पारित गरिएको उल्लेख छ। नेपालको चिकित्सा शिक्षाको सुधारको आन्दोलनमा डाक्टर केसीको ठूलो भूमिकालाई नकार्न सकिँदैन, तर उनले अपनाएका तरिका र भाषाले अहिले प्रश्न उठाएको छ। एकातिर लोकतान्त्रिक पद्धतिमा दुई तिहाई बहुमतमा रहेको सरकारले गरेको निर्णयलाई वैधानिक मान्ने कि अनसन बस्ने डाक्टर केसीको कुरालाई मान्ने भन्ने प्रश्न उठेको छ भने अर्कोतिर आफैले गरेका सहमति अहिले दुई तिहाई आएपछि उल्ट्याउँदा हाम्रो राजनीतिक नेतृत्वप्रति पनि विश्वासको प्रश्न उठेकै छ। अहिले डाक्टर केसीको अनसन स्थगित गर्न सरकारले पहल गर्ने बाटो पनि बन्द भएको अवस्थामा उनको अनसन स्थगित गर्ने र नयाँ निकास दिने बाटो अँध्यारो नै रहेको देखिन्छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।